Does not promote any violent, harmful, or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
डिप्युटी मेयर रञ्जन सरकारको गाडीमा आक्रमण र मार्ने धम्की दिनेको आरोपमा दुईजना पक्राउ। सिंगबुली चिया बगानमा श्रमिकहरूको धर्ना 12औं दिनमा प्रवेश। गोरामुमो दार्जीलिङ ब्रान्च कमिटीको सांगठनिक सभा सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
डिप्युटी मेयर रञ्जन सरकारको गाडीमा आक्रमण र ज्यान मार्ने धम्की दिनेको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। घटनाअनुसार डिप्युटी मेयर रञ्जन सरकार हिजो दिउँसो सिलगढीको हिलकाट रोडमा निजी कामको लागि गाडीमा जान थाल्दा मदिरा पिएका युवकले उनका गाडीलाई रोकी आक्रमण गरेका थिए र ज्यान मार्ने धम्की दिएका थिए। त्यसपछि रञ्जन सरकारले प्रहरीलाई फोन गरेर जानकारी दिए र पछि सिलगढी प्रहरीमा उजुरी दिएका छन्। यस घटनामा प्रहरीले दुईजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ।
পুলিশ বলছে যে করে ফেলবে খুব তাড়াতাড়ি। আমিও আশাবাদী, কারণ এটা চলতে দেওয়া যায় না। আমার নিজের বাড়িতে যদি আমি চলাচল না করতে পারি, এর থেকে লজ্জার কিছু নেই। এটা বাংলায় হবে না। ওনারা অ্যাডমিনিস্ট্রেটিভ দেখবে, আমরা পলিটিক্যালি দেখব।
দেখুন, রাজনৈতিক কোনো দেখছো কিছু রয়েছে এর মধ্যে?
সেটা তো না আসা অবধি বোঝা যাচ্ছে না, অনেক কিছু খবর পাচ্ছি। উনি আশ্বস্ত করলেন যে খুব তাড়াতাড়ি পাওয়া যাবে এবং যে ছেলেটি করেছে তার প্রিভিয়াস ব্যাকগ্রাউন্ড আছে এই ধরনের, দেখছে।
সেই সময় তো নিরাপত্তা রক্ষী যেহেতু থাকে আপনার সঙ্গে, সেই সময় গাড়িতে কেউ ছিলেন?
না, কালকে কালকে ছিল না।
হ্যাঁ।
কালকে যেহেতু হোলি ছিল, আমি সচরাচর ওই দিনটা আমি সেকেন্ড হাফটা অ্যাভয়েড করি।
হ্যাঁ।
ওটা তো ছুটি চাই গেছিলো একজনই আমার পিএসও ছিল না। তো আর শহরে আমি মনে করি না যে পিএসও নিয়ে সবসময় ঘুরতে হবে।
सिंगबुली चिया बगानका श्रमिकहरूले आफ्नो माग पूरा गर्न दबाब दिन थालेको 12 दिन भइसकेको छ। श्रमिकहरू विगत वर्षको 4% बोनस तथा यस वर्षको 20% बोनसका साथै अन्य सुविधाहरूको माग गर्दै निरन्तर धरना दिइरहेका छन्। श्रमिकहरूको भनाइअनुसार चिया बगान प्रशासनले बोनस उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे पनि अझैसम्म कार्यान्वयन नभएकाले उनीहरू आन्दोलनमा उत्रन बाध्य भएका हुन्। उनीहरूले बोनसका साथै पारिश्रमिक वृद्धि, काम गर्ने वातावरण सुधार, सामाजिक सुरक्षाका उपायहरू सुनिश्चित गर्नुपर्ने माग समेत अघि सारेका छन्। यस विषयमा प्रशासन वा सरकारवालाहरूको आधिकारिक प्रतिक्रिया आउन बाँकी छ। तर लगातार 12 दिनदेखि जारी धरनाले श्रमिकहरूको असन्तुष्टि गहिरिँदै गएको देखिन्छ। यदि मागहरू पूरा नभए श्रमिकहरूले आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्।
विशेष कुरो के हो भनेदेखि आज धरना प्रदर्शन गरेको 12 दिन पुगिसक्यो है। अब यहाँ जुन चाहिँ नोटिस झुन्डाएको थियो नो वर्क नो पे, फर्स्ट कुरो त पहिला म्यानेजमेन्टले काम लाउनु पर्थ्यो र काम लगाएर टेरेन भने चाहिँ त्यो कुरा सही हो। तर यहाँ इलिगल प्रकारले नोटिस झुन्डायो नो वर्क नो पेको। जब चार्टर डिमान्ड बुझाएको 28 तारिक, 1 तारिक त तिनीहरू सल्लाह गरेर 3 तारिक मिटिङ बसेको र समस्या समाधान निस्किने थियो। यसो अलपत्र पारेर जानुभन्दा चाहिँ बेस्ट। अन्त अर्को कुरो थर्ड नोटिस झुन्डाएको छ, जति पनि यहाँनिर हामीले माग मागेको छौँ त्यो इलिगल, यो कुनै पनि होइन। 1955 लेबर एक्ट अनुसारको हामीले माग मागेको हो, कुनै अन्य माग मागेको छैनौँ। लेबर क्वार्टर, मेडिकल फेसिलिटी त्यो सबै 1955 लेबर एक्ट अनुसार हो र हामी त्यो माग अनुसार मागेको। कुन चाहिँ प्रकारले चाहिँ यो इलिगल भयो भन्ने खालको हामीलाई एउटा नोटिस झुन्डायो। म्यानेजमेन्टले यो कुरालाई छिटोभन्दा छिटो अब उयो गर्नु पर्यो, नोटिस विथड्र गरेर मिटिङ बसेस्। मिटिङ बसेर हामी पनि जतिवटा डिमान्ड गरेको छौँ सबै त्यो भनिदिउँ न।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्रान्च कमिटीको सांगठनिक सभा आज ब्रान्च कमिटीका अध्यक्ष एमजे सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। सभामा ब्रान्च कमिटीका प्रतिनिधिवर्ग, समष्टिका प्रतिनिधिवर्ग तथा भातृ सङ्गठनका प्रतिनिधिवर्गको उल्लेखनीय उपस्थिति रहेको थियो। सभामा हालको राजनैतिक परिवेशलाई गम्भीरतापूर्वक छलफल गरिँदै ब्रान्च कमिटीले सांगठनिक गतिविधिलाई थप सशक्त पार्दै विस्तार गर्ने योजना बनाएको छ। साथै आगामी दिनहरूमा पार्टीको रणनीति र कार्य दिशा सम्बन्धमा समष्टिहरूलाई उचित दिशानिर्देशन पनि जारी गरियो। दार्जिलिङ पहाड, तराई तथा डुवर्सका चियाबारीसँग सम्बन्धित विविध समस्याहरूलाई लिएर सभामा व्यापक छलफल भयो। यी समस्याहरूको समाधानका लागि पार्टीले समष्टिहरूलाई आवश्यक निर्देशन र मार्गदर्शन दिने प्रतिबद्धता व्यक्त गरेको छ। उत्तर सिक्किमको पाक्सेपमा पर्यटन वाहन दुर्घटनामा परेको छ, जसका कारण 10 जना घाइते बनेको बताइएको छ। पर्यटन वाहनमा आईआईटी धनबादका विद्यार्थी सवार थिए। शनिबार राति भएको दुर्घटनामा घाइते बनेका सबैलाई स्थानीय मानिस र पुलिसले उद्धार गरेर उपचारको लागि मङ्गन जिल्ला अस्पताल र गान्तोक पठाइएको थाहा लागेको छ। दार्जिलिङ जिल्ला र इजिवान स्पोर्ट्स एकाडेमीका दुई कराटे खेलाडी रिङजोङ तामाङ र Raj Pradhan karate association of Bengal अन्तर्गत पश्चिम बङ्गाल कराते टोलीमा चयन भएका छन्। Karate Association of Bengal Olympic सङ्घसँग सम्बद्ध एकमात्र आधिकारिक कराटे सङ्गठन हो। दुवै खेलाडीले आगामी 26 मईदेखि 29 मईसम्म हैदराबादमा हुने सिनियर अल इन्डिया कराटे च्याम्पियनसिपमा पश्चिम बङ्गालको प्रतिनिधित्व गर्नेछन्। उनीहरूले आफ्नो सफलता प्रशिक्षण र प्रशिक्षकहरूको निरन्तर समर्थनमा आधारित रहेको बताएका छन्। यस उपलब्धिले दार्जिलिङका लागि ऐतिहासिक माइलस्टोन तय गरेको छ र यी खेलाडीहरूलाई क्षेत्रका युवा मार्शल आर्टिस्टहरूका लागि प्रेरणाको स्रोत बनाएको छ। लवर चुङथुङ अन्तर्गत बालुवाबास जाने नानीडाँडा गाउँ तेर्सोको बाटोको काम धमाधम भइरहेको छ। विशेष नानीडाँडा गाउँ तेर्सोको बाटो गाडी हिँड्न नसक्ने भएको कारण स्थानीय मानिसहरू लगायत पर्यटकहरूको गुनासो धेरै थियो। यही असुविधालाई ध्यानमा राख्दै अहिले श्रमदानको भरमा बाटो बनाउने कार्य धमाधम चलिरहेको छ। हिजो पुल बिजनबारी ट्याक्सी चालक सङ्गठनका सदस्यले धेरै श्रमदान गरे भने आज प्रतिभा प्रतिष्ठान क्लबका धेरै युवाहरूले श्रमदान गरे। विशेष जहाँ जहाँ अप्ठ्यारो बाटोहरू छ त्यहाँ पुरापुरी ढलाई गर्ने कार्य भइरहेको छ। यस कार्यको निम्ति अजय आडुटको ठुलो सहयोग कमिटीलाई रहेको बताइएको छ। यस कार्यको निम्ति प्रतिभा प्रतिष्ठान क्लबका कर्मठ सदस्यहरू प्रणय राई, सुरज राई, आशिष राई आदिले हार्दिक आभार प्रकट गरेका छन्। यो बाटो निर्माण भएपछि स्थानीय मानिसहरू लगायत पर्यटकहरू सबैलाई अति सुविधा हुने उनीहरूले जनाएका छन्।
हाम्रो पुल बिजनबारी लोकल ट्याक्सी एसोसिएसनबाट चाहिँ यो कुरो हामीलाई थाहा पनि थिएन, अनि धेरै भाइरल भइसकेको छ यो कुरो हो। अनि यहाँनिर धेरै संस्थाहरू आएर चाहिँ यहाँनिर काम कुरो गर्दै रहेछ। अन्त त्यही सुनेर चाहिँ हामी पनि, हाम्रो पनि एउटा संस्था छ पुल बिजनबारी ट्याक्सी वेलफेयर एसोसिएसन भनेर चाहिँ हामीले पनि यहाँनिर एउटा सघाउको रूपमा चाहिँ अब आइदिएको छौँ। आज आफ्नो 10 काम छोडेर भए पनि, गाडी बन्द गरेर भए पनि कतिजना ट्याक्सी ड्राइभरहरू छ साथीहरू, अब कतिजनाले भ्याएन पनि हो। हामी जो जसले भ्याउँछ आज भोलिको दिनमा छुट्टी पनि छ भनेर चाहिँ साँझ मिलाएर चाहिँ आइदिएको छौँ।
के नेक्स्ट डे पनि तपाईँहरूको आउने केही
नेक्स्ट पनि अब साथीहरू अब कतिजना नभ्याएको साथीहरूले आउनु पनि सक्छ। नेक्स्ट डे पनि प्रोग्राम मिल्यो भने फेरि पनि हामी त्यसको लागि अगाडि छौँ, आउनेछौँ भनेर त्यति नै छ हाम्रो, अरू भन्नु चाहिँ केही पनि छैन।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. दसौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
গ্রামাঞ্চলের উন্নতি মানে সারা দেশের প্রগতি। রাস্তা, ব্রিজ, স্কুল বা স্বাস্থ্যকেন্দ্র, পঞ্চায়েত প্রধানদের উদ্যোগেই গ্রাম বাংলার সাধারণ মানুষের জীবন এখন অনেক সহজ, আর জীবনযাত্রার মান আজ আরো উন্নত। এই প্রধানদের দূরদৃষ্টি, সংকল্প এবং অক্লান্ত প্রচেষ্টায় অনুপ্রাণিত হয়ে দেশের এক নম্বর সিমেন্ট কোম্পানি আলট্রাটেক সিমেন্ট এবার নিয়েছে এক অভিনব উদ্যোগ, যশস্বী প্রধান সম্মান। সহযোগিতায় আনন্দবাজার পত্রিকা। গ্রাম বাংলার উন্নয়নে যারা উল্লেখযোগ্য অবদান রেখেছেন সেই সব পঞ্চায়েত প্রধানদের আলট্রাটেক সিমেন্ট জানায় কুর্নিশ। আলট্রাটেক সিমেন্ট যশস্বী প্রধান হয়ে উঠতে আজই কল করুন 03366716600 নম্বরে আর বিশদে জেনে নিয়ে রেজিস্টার করুন। আবেদনের শেষ তারিখ 25শে মার্চ 2025। আলট্রাটেক সিমেন্টের এই অভিনব উদ্যোগে সামিল হয়ে শরিক হয়ে যান সারা দেশের উন্নয়নের।
सरी पापा।
मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Sir, design ready है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। नक्सलबाडी हात्तीघिसामा दुईवटा बाइकको बीच भएको ठक्करमा 5 व्यक्ति घाइते भएका छन्। होली खेलेर घर फर्कँदै गरेका ती व्यक्तिहरू दुर्घटनामा परेका हुन्। बाइकमा सवार 4 जना फाँसीदेवा कमला चिया बगानबाट ओट चिया बगान जाँदै थिए भने अर्का एकजना नक्सलबारीबाट सिलगढी आउँदै थिए। दुर्घटनापछि दुवै बाइक पल्टिएपछि स्थानीयले घाइतेहरूलाई उद्धार गरी उत्तर बङ्गाल मेडिकल कलेज र अस्पताल पठाए। घाइते हुनेमा अभिलव केरकेटा, सुमेशा छेत्री, विफनी ओराव, अर्पित ओराव र सञ्जय राउत रहेका छन्।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा युक्सम टाँसिडिङ क्षेत्र विधायक छिरिङ टी भुटियाले आज दरामदिन निर्वाचन क्षेत्रको पर्ने डोडक स्थित वृन्दावन धाममा निर्माणाधीन कृष्ण मन्दिरको निरीक्षण गरेका छन्। उनीसँगै विधानसभा सभामुख तथा क्षेत्र विधायक एमएन शेर्पा पनि उपस्थित थिए। यस अवसरमा पर्यटन विभागका प्रधान सचिव श्री सुधाकर राव आइएफएस, प्रधान प्रमुख इन्जिनियर निरज प्रधान, दरामदिनका बिडिओ अङ्दी शेर्पा, पर्यटन विभागका एई र जेई, व्यापार कर विभागका निरीक्षक नगेन्द्र राई लगायत स्थानीय अधिकारी, कर्मचारी र बासिन्दाहरू उपस्थित रहेका थिए। मन्त्रीले परियोजनाको प्रगति निरीक्षण गर्दै समयमै कार्य सम्पन्न गर्नका लागि आवश्यक निर्देश दिएका छन्। नागरिक फार्म चियाबारीमा बोनस र अन्य मागलाई लिएर चुलिएको विवादपछि गत 5 मार्चदेखि चियाबारी अचल बनेको थियो। 10 मार्चमा भएको संयुक्त सभामा चिया कमान सुचारू गर्ने सहमति बनेको थियो, जसमा श्रमिक सङ्गठन, पञ्चायत सदस्य र जीटीए अध्यक्षको उपस्थिति रहेको थियो। तर गत 14 मार्चमा अचानक श्रमिक वर्गको नाममा लेखिएको पत्र र हस्ताक्षरको विवादले नयाँ मोड लियो। पत्र श्रमिक सङ्गठनलाई बिना सहमति पठाइएको आरोप लगाइएको छ। हिजो गोदामधुरा परिसरमा श्रमिकहरूले लामो बैठक र चर्चा गरे। यस क्रममा भाजपा नागरी दजे मण्डल प्रमुख पुरन विश्व, गोजामुमो श्रमिक नेता गोपी थापा र जोइन्ट फोरमका सोनाम तामाङका बीचमा बहस भएको छ।
पर्यो। जुन दिन यहाँ चिया बगान बन्द भयो, त्यस पश्चात यहाँका चिया श्रमिकहरू अलपत्र भए। न पक्रिने हाँगा थिए, न एउटा केही छारा थियो। केही नहुँदाखेरि हामीले वर्कर सबै मिलेर अप्परबाट 10 जना, लोवरबाट 10 जना वर्कर मिलाएर हामीले यहाँ नागरिकको पाँचैवटा युनियनलाई चिठी काट्ने काम गऱ्यौँ र उहाँहरू पनि आइदियो। आइदिएर पाँचवटा युनियन नागरिकको लोकल युनियन आयो, साथै पञ्चायत समिति, पञ्चायत मेम्बर र 16 नम्बर समष्टिका सभासद अन्जुल चौहान सर पनि उपस्थित हुनुभयो। र त्यस दिन हामीले बसेर वर्करको हितमा काम गर्छौँ भनेर बसेर हामीले एउटा यो चिठी बनाएका थियौँ र यो चिठीको आजसम्म कुनै पनि जवाब आएको छैन। न त हामीलाई यहाँको उयसले भनेको छ, न त सरले नै हामीलाई कुनै चौहान सरले नै हामीलाई केही भनेको छ। त्यो नहुँदा नहुँदा फेरि हिजो मात्र फेरि अर्को चिठी आयो। यो चिठीमा चाहिँ सिधै श्रीमान अन्जुल चौहानको नाममा छ, क्षेत्र प्रशासन नागरिक।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक महकुमाको एक महत्त्वपूर्ण सांगठनिक सभा आज भव्य रूपमा सम्पन्न भयो। सभामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय सदस्य एमके पाखरिङ, रोजेश थापा तथा महकुमा संयोजक प्रशान्त लामाको विशेष उपस्थिति रहेको थियो। सभामा मिरिक ब्लक कमिटीको पुनर्गठन गरिँदै 25 जना सदस्यीय टोली चयन गरिएको छ। नवगठित कमिटीमा संयोजकका रूपमा सुरेश थापा, समन गुरुङ, बुद्ध तामाङ तथा प्रितम तामाङलाई चयन गरिएको छ। महकुमा संयोजक प्रशान्त लामाले सांगठनिक विस्तारलाई तीव्र बनाउने योजना साझा गर्दै जीपी कमिटी, संसद कमिटी तथा शाखा प्रशाखाको गठनलाई युद्धस्तरमा अघि बढाइने जानकारी दिए। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक महकुमाले आगामी दिनमा सङ्गठनलाई अझ बलियो बनाउँदै समुदायका मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने प्रतिबद्धता व्यक्त गरेको छ। महानदी ग्राम पञ्चायत अन्तर्गत गिताङ्गे चियाबारी क्षेत्रमा 15वटा डस्टबिन वितरण गरिएको छ। डस्टबिनहरू गिताङ्गे क्षेत्रका स्कुल, दोकान, समाजघर, आँगनबाडी लगायत अन्य स्थानहरूमा राख्नका लागि वितरण गरिएको हो। यसैगरी गिताङ्गे खेल मैदानमा पब्लिक टोयलेट र पानीको व्यवस्था गरिएको छ। खेल मैदानमा एउटा पब्लिक टोयलेट निर्माण भइसकेको छ र अर्को निर्माण भइरहेको छ। फुटपाथ पनि निर्माण गरिएको छ। डस्टबिन वितरण कार्यक्रममा स्थानीय पञ्चायत सदस्य जुना छेत्री, भागोप्रमो तिन्दारे महानदी समष्टिको सभापति राजीव थापा र गिताङ्गे बुथ कमिटीका पदाधिकारीहरू उपस्थित रहेका थिए।
ग्राम पञ्चायत अन्तर्गत हाम्रो गिताङ्गेमा यो ग्राउन्डमा यसरी टोयलेट दिनुभएको रहेछ। साथसाथै गिताङ्गेमा अरू पनि तल 5 नम्बरमा अनि पानीको ट्याङ्कीहरू ग्राम पञ्चायत अन्तर्गत 3-4वटा काम हामीहरू भयो, यो पनि हुँदैछ। र जति पनि ग्राम पञ्चायतको स्टाफहरू साथै हाम्रा अनित थापाज्यू उहाँलाई सबैलाई हामीहरू धन्यवाद दिन चाहन्छौँ। हाम्रो गिताङ्गेमा अलिकति डेभलपमेन्ट राम्रो भएकोले गर्दाखेरि हजुर सबैलाई धन्यवाद दिन्छौँ। ग्राम पञ्चायतको मेम्बरहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
जर्जियन एफसी कालेबुङले भूतपूर्व सैनिक वेलफेयर एसोसिएसन पचेङ शाखाको आयोजनामा भएको सिल्भर जुब्ली नकआउट फुटबल टुर्नामेन्टको उपाधि जितेको छ। शनिबार भएको फाइनल खेलमा जर्जियन एफसी कालेबुङले गढवाल राइफल्सलाई 3-0को अन्तरले पराजित गर्दै उपाधि जितेको हो। मुख्य अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा र विशिष्ट अतिथि क्षेत्रीय सभासद अनुज थापा, लवर सोनादा ग्राम पञ्चायत प्रधान रेखा तामाङ लगायतका नेताहरू उपस्थित रहेका थिए। विजेतालाई 1.5 लाख रुपियाँ र उपविजेतालाई 1 लाख रुपियाँ सहित ट्रफी प्रदान गरिएको छ। यस फुटबल टुर्नामेन्टमा 20वटा टिमहरूले सहभागिता जनाएका थिए र यो पचेङ शाखाको 25 वर्ष पुर्याउने अवसरमा आयोजना गरिएको थियो।
25वां वर्षगाँठ पुगेको खण्डमा हामीले यो सिल्भर जुब्ली नकआउट फुटबल टुर्नामेन्ट 19 जनवरी 2025देखि सुरु गरेका थियौँ र जसमा 20वटा टिमहरूले भाग लिएका थिए र आज अन्तिम फाइनल खेलमा जर्जन एफसी कालिम्पोङ अनि 11 गढवाल राइफल्स माझ भएको थियो, जसमा जर्जन एफसी कालिम्पोङ विजय भए भने 11 गढवाल राइफल उपविजेता हुनुभएको छ। र यो टुर्नामेन्ट आयोजना गर्दाखेरि हामीलाई विशेष रूपमा गोर्खाल्यान्ड क्षेत्र प्रशासनका मुख्य कार्यपाल श्री अनित थापाद्वारा नैतिक साहस प्रदान गर्नुभएको थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।